आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ प्रभात शाखा मलेसिया कार्य समिति जोहोर बारुको प्रमुख सल्लाहकार नवराज रोम्बा तामाङज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहसल्लाहकार दिना मोक्तान तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध। त्यसै गरी नेपाल तामाङ घेदुङ प्रभात शाखा मलेसिया कार्य समिति जोहोर बारुका वरिष्ठ उपाध्यक्ष राजु डुङदान तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममै नेपाल तामाङ घेदुङ प्रभात शाखा मलेसिया कार्य समिति जोहोर बारुका उपाध्यक्ष खेमराज बमजन तामाङज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला उपाध्यक्ष मनिषा स्याङतान तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला सचिव सोफिया पापिन तामाङज्यूलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष सुशील लोप्चन तामाङज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा संयोजक भीम घलान तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य जीवन तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रो सदस्य सुनिल पल तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य भीम तामाङज्यूलाई पनि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सोनाम घलान तामाङज्यूलाई पनि आसन ग्रहण दिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्ता घलान तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्जीव लामाज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य कल्पना तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य प्रिया गोले तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सीता बमजन तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिर्जना बमजन तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनुश्री तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नाङसाल मोक्तान तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्ति लोप्चन तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुस्मिता तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म देवराज तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एलिन तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दावा तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो नियमित बैठक सुरु गर्नुभन्दा अगाडि थोरै हाम्रो सहको सदस्यज्यू लगायत सदस्यहरू आउन बाँकी रहेकाले हामीले कार्यक्रमलाई निरन्तर गर्नुभन्दा अगाडि चाहिँ थोरै काम अस्ति हाम्रो ल्होसार कार्यक्रममा त्यसै गरी हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको निमित्त, ल्होसार कार्यक्रमलाई सफल बनाउनको निमित्त विभिन्न तवरबाट सहयोग गर्नुहुने र हाम्रो ल्होसार कार्यक्रमलाई खाजा सेट, रोटी खाप्से पोलेर आफ्नो मेहनत गरेर यो कार्यक्रमलाई भव्य बनाउनको लागि सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई चाहिँ हामीले घेदुङ कार्य समितिको तर्फबाट थोरै सम्मान रकम चाहिँ हस्तान्तरण गर्न गइरहेको छु।